वामपन्थी एकता बनाएर चुनावमा गएका नेकपा एमाले र नेकपा माओवादीले नयाँ सरकार गठनको सुरुवात गरेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच सरकार गठन लगायत समसामयिक विषयमा शुक्रबार छलफल भएको छ। प्रतिनिधि सभाको सम्पूर्ण नतिजा आएपछि राष्ट्रपतिले संसदको सबैभन्दा ठूलो दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्ने संवैधानिक व्यवस्था छ। नयाँ प्रधानमन्त्री नियुक्त गर्न संसदको बैठक राखिराख्नु नपर्ने र राष्ट्रिय सभा गठन हुन अनिवार्य रहेको संविधानविद खिमलाल देवकोटाले बताएका छन्। नयाँ सरकार गठनको गृहकार्यसँगै सरकारमा सहभागिताको लागि दलहरूको दौडधुप सुरु भएको छ। चुनाव लगत्तै पार्टी एकीकरण गर्ने घोषणा गरेका एमाले र माओवादी केन्द्रले नयाँ सरकार गठनको गृहकार्य थालेका छन्। सरकारको नेतृत्व अध्यक्ष ओलीले गर्ने र माओवादी सरकारमा सहभागी हुने पक्का जस्तै छ। नयाँ सरकारमा माओवादीका अतिरिक्त मधेस केन्द्रित दललाई समेत सहभागी गराउने सहकार्य भइरहेको दुई दलका नेताहरूले बताएका छन्। सरकारको नेतृत्वमा सबैभन्दा भावी सरकारमा माओवादीको नेतृत्व कसले गर्ने भन्नेमा माओवादीभित्र आन्तरिक हानथाप देखिएको छ। सरकारमा माओवादीको नेतृत्वका लागि कृष्णबहादुर महरा, वर्षमान पुनदेखि जनार्दन शर्मा र टोपबहादुर रायमाझीसम्मको दाबी रहेको छ। यसअघि ओली र देउवा सरकारमा उपप्रधानमन्त्री बनिसकेका महराले फेरि पनि सरकारमा माओवादीको नेतृत्व दाबी गर्ने माओवादी स्रोत बताउँछ। प्रचण्ड सरकारमा ऊर्जा मन्त्री र देउवा सरकारमा गृहमन्त्री बनेर प्रशंसनीय काम गरेका शर्माले पनि दाबी गरेका छन्। पहिलो संविधान सभाको कार्यकालमा बाबुराम भट्टराई नेतृत्वको सरकारमा अर्थमन्त्री बनेका वर्षमान पुनले नयाँ सरकारमा नेतृत्वको दाबी गरेका माओवादी स्रोतहरू बताउँछन्। 2070 सालको चुनावमा पराजित पुन 4 वर्ष सत्ता बाहिर रहेका थिए। यसअघि संसदीय दलको उपनेता बनिसकेका टोपबहादुर रायमाझीले पनि सरकारमा नेतृत्वको दाबी गरेका छन्। पछिल्ला तीनवटा चुनावमा लगातार विजयी रायमाझीले पनि भावी सरकारमा माओवादीको नेतृत्व दाबी गरेका छन्। माओवादीका तर्फबाट प्रदेश नम्बर 1 बाट पूर्व अर्थमन्त्री महेश आचार्यलाई हराएका अमनलाल मोदी, प्रदेश नम्बर 2 बाट मातृका यादव, प्रदेश नम्बर 3 बाट अग्नि सापकोटा, प्रदेश नम्बर 4 बाट देव गुरुङ, प्रदेश नम्बर 5 बाट पूर्व कमान्डर चन्द्रप्रकाश खनाल बलदेव लगायतले सरकारमा जाने दाबी गरेको स्रोतको दाबी छ। प्रदेश नम्बर 7 बाट लेखराज भट्ट, महिलाबाट पम्फा भुसाल लगायतको चर्चा छ। एमाले प्रधानमन्त्री पाउँदा प्रतिनिधि सभाको सभामुखमा माओवादीले दाबी गर्ने सम्भावना रहेको छ। माओवादीमा नारायणकाजी श्रेष्ठ समूहका गिरिराजमणि पोखरेल, मधेसबाट प्रभु शाह, शिवकुमार मण्डल, हितबहादुर तामाङ, हरिबोल गजुरेल लगायत पनि सरकारमा सहभागी हुन लबिङ गरिरहेका छन्। विगतको तुलनामा यसपटक मन्त्रालयको संख्या कम र मन्त्री बन्ने आकांक्षीको संख्या धेरै भएका कारण दलहरूमा भागभन्डा मिलाउन सकस पर्ने देखिएको छ।